हट कस्तो अग्लो रहेछ त्यहाँ। यो सफा गरेर गर न है, हेरेर टाइट गर्नुपर्छ पर्दैन चेक गर नि। ठिक छ, टाइट गर्नुपर्छ हेर त। कस्न त अस्ति कस्यो, फेरि अलि टाढा जान्ला हेर। सो बाइकको काम पनि भयो होइन, अनि बाइकमा तेल त छ, तेल छँदैछ। मामाको चेकिङ रहेछ अगाडि, मामाको चेकिङ रहेछ, मलाई चेक नगरोस्। आमामामा ए चिट हानिदिरहेछ डेन्जर, चेकिङै गर्दैन आजकल त, किन किन हो। यस्तो गर्मी छ होइन, यो मसँग सबै ब्ल्याक ड्रेस मात्र छ कि, अनि त्यही भएर एउटा व्हाइट सर्ट किनौँ कि टी सर्ट किनौँ भनेर सोचिरहेको छु। यता कतातिर हुन्छ, एउटा व्हाइट टी सर्ट चाहिँ किन्नै पर्ने छ guys.
A few inches later.
So म चाहिँ अहिले टक्क लाएर कहाँ आइपुग्यो भने ट्याक्क यो टोखाको बाटो जानुपर्छ हामी। म अहिले चाहिँ नुवाकोट जाँदैछु, सरी मैले चाहिँ इन्ट्रो दिन बिर्सिसकेँ होइन।
रुको जरा, सबर करो।
म चाहिँ ट्याक्क यो ग्रान्डी देख्न सक्नुहुन्छ, ग्रान्डी हस्पिटलबाट ट्याक्कै यो बाटो गयो भने चाहिँ एकदम सर्टकट पर्छ कि हामीलाई जानलाई। नुवाकोट जाने बाटो, यो रसुवा जानलाई चाहिँ यो बाटो एकदम सर्टकट बाटो हो। त्यहाँ अहिले चाहिँ टक्क टाइम भन्दाखेरि 12:30 पनि बढी भइसकेको छ होइन। अनि म निस्किन अलिक ढिला नै भयो, चाँडै निस्किन्छु चाँडै पुग्छु भनेको, तर पुगेन। म आज टक्क नुवाकोटको माथि त्रिशुलीभन्दा नि माथि जाँदैछु गाइस। अनि त्यही हो, भर्खर म टोखाको बाटोबाट निस्केँ। यो चाहिँ हामी ठ्याक्कै ग्रान्डी रोड हो, देख्न सक्नुहुन्छ। हो आज यस्तो घाम छ नि होइन, मलाई यस्तो गर्मी भएर हुन थालिसक्यो यो हावामा बाइकमा हिँड्दा पनि यस्तो गर्मी छ भनेपछि कस्तो गर्मी होला त बाहिर मान्छेहरू हिँड्दालाई होइन। त्यही हो, हल्का हावा चलिरहेछ। अनि हामी अब सिङ्गल रोड हो नि त आज त, टक्क राइडको मजा लिँदै जानुपर्छ गाइस। एकदम केयरफुल पनि हुनुपर्छ, यो बाटो एकदम डेन्जरै छ कि, यस्तो सानो लेन छ। अब यो त ठिकै छ, अहिले अगाडितिर त झन् सानो लेन छ अनि ब्ल्याङ्क टर्निङवाला छ कि बाटोहरू, अनि हामीले अब यस्तो देख्दैन कि यसरी कुदाउँदाखेरि, त्यही भएर केयरफुल हुनुपर्छ। एक्सिडेन्टहरू धेरै भइरहेको छ यो बाटोमा, बिस्तारै जानुपर्छ है। ओ सेट, मैले सब बिर्सिरहेको अब राइडको चक्करमा है। यसरी बिर्सिनु त भएन नि होइन, अरे अलि मिलेन केही छैन। सो त्यही हो, टक्क डेन्जर सेप हान्छ क्या अहिले यो लगायो भने चाहिँ। ढिला भयो, प्रोपर गियरमा हिँड्नुपर्छ क्या लङ रुट हिँड्दाखेरि होइन, अब जे पनि हुनसक्छ नि त। सो त्यही हो, अलि माथि गएर भेटौँला अहिलेलाई चाहिँ। सो या त्यो चाहिँ म यो टोखाको झोर निस्किने बाटो, सरी झोर निस्किन्छ होला सायद यो बाटो के भन्छ यो ठ्याक्कै यो यस्तो दामी सिन लाग्यो नि मलाई होइन, अनि त्यही भएर मैले चाहिँ रेकर्ड गर्न सुरु गरेको गाइस होइन। ओ my God, काठमाडौँबाट हल्का निस्किने बित्तिकै यस्तो आनन्द, यस्तो रिल्याक्स, यस्तो माइन्ड फ्रेस होइन, आम्मा कसम भनेको यार। काठमाडौँमा त हामी यति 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 बोरिङ टाइपले बसिँदो रहेछ भनौँ न, त्यही जाम ट्राफिक होइन, यस्तो रमाइलो, यस्तो हावा, यस्तो डेन्जर हानिरहेको छ होइन, चिसो हावा। माइन्डै मेरो निस्केको, म राइडमा निस्केको 10 मिनट भएको छैन होइन, पुरै होइन। अनि मैले चाहिँ राइडिङ गियरहरू टक्क लाएर ग्लोभ्सहरू सबै के के चाहिन्छ होइन सबै गरेपछि एउटा राइडिङ बुट चाहिँ भएन होइन, राइडिङ बुटको एकदम जरुरी छ मलाई होइन। हामी टोखाको बाटो हिँड्दैछौँ गाइस। वा वा वा, अनि यहाँ चाहिँ डेन्जर हुन्छ, यस्तै हुन्छ कि अब एउटा गाडीहरू कहाँ रोक्ने थाहा हुँदैन, यस्तो टर्निङमा रोकिदिन्छ अनि थाहा नै देखिँदैन कि। यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुने भएर होला, यहाँ एम्बुलेन्स पनि एकदम रेडी अवस्थामा छ कि, रेडी भएर एक्सिडेन्ट भइहाल्यो। अस्ति एक्सिडेन्ट भएको कहाँ हो म देखाउँछु है, अस्ति डेन्जर एक्सिडेन्ट भएर डेडली कतिजना मऱ्यो, 2जना 3जना कतिजना मरेको थियो। एक्सिडेन्ट भएको ठाउँ चाहिँ अगाडिपट्टि हो। अनि एकदम केयरफुल हुनुपर्छ गाइज, एक बारको जिन्दगी होइन, अब के गर्ने, अब कसको गल्ती हुन्छ नै थाहा नै हुँदैन कि। अब हामी लेनमा हिँडेर हुन्छौँ, अब कहिलेकाहीँ अब त्यस्तै केटाहरू आएर स्वाट्टै रङ लेनबाट आएर हानिदिन्छ कि सायद यहीँनिर भयो एक्सिडेन्ट, यहीँनिर हो अलमोस्ट, यहीँ भयो, यहीँनिर भएको थियो एक्सिडेन्ट होइन। टक्क उहाँ अगाडिपट्टि। आज त अनि सरकारी बिदा होइन। यो गाडी कहाँबाट आयो यार? 2 ज 6985 ठिक छ, जेसी होस्। त्यो तल चाहिँ झर्ना छ कि खतरा ठुलो झर्ना छ, आधी माथि पर्छ, माथि अझै त्यहाँबाट पनि टाढा हो मेरो त।
तल ओह्रालो। म लौके गएँ, लौकेपछि त्यो ओह्रालो गएर अनि त्यहाँ पुल पारी गएर म नामै बिर्सेँ त्यो ठाउँको, त्रिशुली कटेर पनि भन्ने ठाउँबाट भित्र गएर मैलुङ झर्नासम्म पुग्यो हामी रसुवामै।
हजुर हजुर, त्रिशुली रसुवा होला। ए मैलुङ झर्ना, मैलुङ झर्ना जाने बाटो नि त्यही हो हाम्रो, त्यो चाहिँ रसुवा पऱ्यो, हाम्रो नुवाकोटबाट जाने जान्छ।
अँ त्यहाँसम्म पुगेको छ। त्यहाँबाट यहाँ कस्तो मौसम चेन्ज भइदिनु क्या, यहाँ कस्तो फ्रेस छ त्यहाँ।
ल बिस्तारै आउनु, भेट्नुहुन्छ अहिले, मन बिस्तारै जाने हो। ओके बिस्तारै। सो हामी यो चेकपोस्ट आइसकेको छ, यो आर्मी ब्यारेक चेकपोस्ट हो। यहाँ चाहिँ सायद गाडीहरूलाई मात्रै चेक हुन्छ जस्तो लागेको थियो मलाई है, गाडीहरूलाई चाहिँ यहाँ चेक गरेर लान्छ जस्तो लागेको थियो। गाडीलाई चेक गरे गरेन, प्राइभेट गाडीहरूलाई होइन, त्यो जुन यो रुटमा चल्छ नि त्यो गाडीहरूलाई चाहिँ चेक हान्छ। सो हामी यहाँबाट कहाँ पुग्नु पर्ने त, आमामामामा देखाउँ न, यति टाढा छ नि बाटो त, यस्तो तल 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 तल। हामी त अब एकैचोटि यही बाटो गएर टक्क फाटमा पुग्ने हो क्या हामी। यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ बाटो होइन, अगाडिबाट चाहिँ सब तल झरेर बाटो चाहिँ बवालै छ। सूर्यचौर भने चाहिँ त्यो अगाडिको हो क्या, सिधा देखिरहेको छ नि सूर्यचौर उता अगाडि छ। त्यहाँ पुगेन त अब त्यहाँ पुग्ने बाटो नि छ, अहिले तलैबाट, सायद उहीँबाट हो सूर्यचौर जाने बाटो नि म देखाइदिइहाल्छु। ठ्याक्कै चेकपोस्टबाट होइन पर्मिसन लिएर जानुपर्छ होला सायद त्यहाँ जानलाई। अनि यहाँबाट सिधै गयो भने चाहिँ सूर्यचौर हो, यो बाटो गयो भने चाहिँ, यही बाटो गयो भने चाहिँ ठ्याक्क अगाडिबाट पुगिन्छ। अब हामी चाहिँ यहाँबाट तलतिर लाग्छौँ किनकि हामी सूर्यचौर जानलाई होइन नि त हो। सो त्यही हो। ल के भयो त सोल्टीको स्कुटरलाई यार। अहिले चाहिँ हामी ओह्रालो लागिसकेका छौँ। अनि कति यो मान्छेहरू जति पनि देख्नुहुन्छ नि घुम्न आइरहेको रहेछ कि, कति धेरै लौके झर्ना छ नि त, लौके झर्ना भयो। अनि यो हाम्रो के भन्छ रसुवाको मैलुङ झर्ना भयो होइन। मान्छेहरू चाहिँ त्यो धेरै चाहिँ अब यस्तो बिदाहरू पऱ्यो भने चाहिँ घुम्न आउँदो रहेछ क्या धेरै नै। लौके झर्नामा त अलमोस्ट क्राउडै हुन्छ जहिले पनि। अनि बर्खामा त यहाँ पनि डेन्जर झर्ना थियो कि, मैले फोटोहरू पनि टन्नै खिचाएको थिएँ, बवाल झर्ना छ हुन्छ। हाइलाइटमा आएको छैन। अब हामी गुरुङ गाउँ आइपुग्यो, गुरुङ गाउँ भन्छ यसलाई चाहिँ। टक्क यहाँ चाहिँ अब यो टक्क लाएर गाडी रोक्ने ठाउँ, खाजा खाने ठाउँ हामी देख्न सक्नुहुन्छ। कहाँबाट झरिसक्यो एकछिनमा के, टक्क रेस हान्ने एउटा बाइक भेट्न पाएमा एकछिनमा पुगिन्थ्यो कि। अब खोइ कोही त्यस्तो रेस हान्ने जस्तो देख्ने, यसलाई म हान्छु, यसले 100% मलाई पछ्याउँदै आउँछ। तर मलाई यो बाटोमा युज टु चाहिँ छैन है, धेरै युज टु छैन बाइक चला पनि। यो बाटोमा म सेकेन्ड टाइम मात्रै आएको क्या यो बाइक लिएर चाहिँ। त्यही हो, बाटो फेरि त्यस्तो रहन्छ यार, बिग्रिसकेको रहेछ बाटो पनि, घन्टा गुन्नु घन्टा गुन्नु घन्टा गुन्नु हानिरहेको छ। ओ my God, म एकछिन रोकेको बाइक यहाँ आइसकेछ। अलिक खाली गरेर चलाउनु पर्छ यार, मेरो पछाडिको फेरि टायर पनि फुली भइसकेको छ क्या। पछि पछि आइरहेछ बाइक। मलाई थाहा थियो कि यो पछि पछि आउँछ भने, मलाई 100% थाहा थियो। यसले मलाई एकछिनमा टप्छ अहिले। यहाँबाट उड्यो भने त कहाँ पुग्छ थाहा छ? अब आम्मामामा यस्तो छ नि मामफुली बाटो, बाटो दामी छ होइन। अब यसो तलतिर माथितिर हेर्नुपर्छ, आइसकेको छ।
एनएस पछि पछि आइसक्यो गाइज, मेरो पछि पछि आइसक्यो। यसले यहाँबाट टप्छ हेर त। Don't overtake anybody. ओह्रालोको ओह्रालो हो क्या हामी त। अब त यहाँबाट एकदम ओह्रालो सिधै फाँटमा पुग्ने हो कि, त्यही भएर बाटो चाहिँ अलिकति उ छ। फेरि मैले ठ्याक्कै यो रेस्ट पाम्प पनि राखिरहेको छु होइन, अनि त्यसले गर्दाखेरि चाहिँ यो कस्तो कहिले काहीँ अटोमेटिक रेस्ट दिइरहेको क्या यसले। सो त्यही हो, यसले गर्दाखेरि चाहिँ अलिक हुँदो रहेछ। सो त्यही हो, बिस्तारै जाउँ। गुड, अगाडि जाऊ भाइ, अगाडि जाऊ, म पछाडिबाट भिडियो गर्छु होइन। यो ठाउँ पनि बवालै छ यार, तर कसम भने बवालै छ। चिसो खाएर जानुपर्छ कि यता कतै बसेर, बन्डाउ छ नि यार। बाटो हेर्न सक्नु यस्तो बवाल बाटो छ नि, मा कसम भनेको क्या, मास छुट्टै मजा छ क्या, यति रमाइलो यति आनन्द मामफुली। एक ठाउँमा रेस्ट बस्छु होला, एक ठाउँमा कतै बसेर अनि एकछिन चार्ज गरेर जान्छु होला सायद होइन। अलि यस्तो सेपमा हालौँ, बन ठाउँ रहेछ क्या, एकछिन यहाँ बसेर चार्ज हालिदिउँ न त है। ठाउँ त बवाल रहेछ त यहाँनिर।
हजुर, कहाँ खस्छ?
बच्चाहरूले हाँस कस्तो होला त, सानो ठाउँ रहेछ यहाँ,
पर्दैन, खस्दैन।
बवाल आयो। यादै नगरे रहेछ है,
3-4-5 वर्ष भयो।
4-5 वर्ष भएछ,
5 वर्ष लाग्यो।
5 वर्ष। दामी ल ठाउँ चाहिँ, ठाउँ बवाल रहेछ ल। यहाँ चाहिँ टक्क लाएर म यहाँ रेस्टमा बसिरहेको छु। अनि मेरो यहाँ गोप्रो पनि चार्जमा गइसकेको छ, एकछिन चार्ज गर्छु होइन। अनि त्यति चाहिँ टक्क हामी फेरि रेडी हुन्छौँ, टक्क लाएर अब लगाउनु पऱ्यो। बवाल ठाउँमा बस्यो। हामी यहाँ बसेको थियौँ, म टक्क लाएर अब निस्किँदैछु गाइस। यहाँ पुग्नु छ है हामी, तर यसमा किन हो बाटो वे नै देखाएन होइन, I don't know why. ठिक छ, हामी यहाँ छौँ, यहाँबाट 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 यहाँ पुग्नुपर्छ। स्कुटर सब स्कुटर हो यो, यिनीहरू सब यो लौके झर्ना छ नि, त्यहीँ जानु लाग्यो क्या। यहाँ नजिकै लौके झर्ना छ होइन, लौके झर्ना गइरहेको देख्छु म टक्क लगाएर। मभन्दा अगाडि पुगेछ, तर रमाइलो छ। अगाडि आइपुग्नु भएछ त। बाटो त यस्तै स्ट्रेट हो क्या, बब्बाल स्ट्रेट हो। अगाडि चेकिङ हो यो यार, यहाँ चेकिङ नपरोस् भन्नेमा छु म चाहिँ। मैले लाइसेन्स चाहिँ ल्याएन, तर फोटो अनलाइनले हुन त पाउने हो, अनलाइन सनलाइन अनलाइन त छ। चेकिङ पऱ्यो भने चाहिँ बाबाले यहाँ फेरि चेकिङ सेकिङ हानेर देख्छु क्या, गाडीहरूलाई चेकिङ हानेर रहेछ, गाडीहरू टक्क रोकेर चेक हान्छ।
बल्ल हामी यो ढिकुरे खोला पुल त्रिशुली जाने हो त अगाडिबाट है दाइ? त्रिशुली जाने हो त अगाडिबाट है?
हो, म आउँछु नि तपाईँ मन्दिर जाने हो, मन्दिर जाने हो।
हजुर ए तपाईँ जाने हो त दाइ? ए हुन्छ हुन्छ, गाडी कुरिरहनु भएको थियो कि?
गाडी कुरिरहेको हजुर भाइ चाहिँ झन्
ए ल भन्नु भन्नु ल, बिस्तारै भन्नु ल। ए झोलाले अप्ठ्यारो बनाउँछ होला है ट्याक्कै, तपाईँ समाइदिनु पऱ्यो।
बनाउँदैन।
ए फेरि अप्ठ्यारो हुन्छ, यहाँ सानो छ बाइक, गाडी रोकेको थियो कि। अहिले त यस्तो इबी गाडीहरू धेरै चल्ने भएछ त यता।
के 35 छ।
135वटा यो रुटमा, बाफ्रे धेरै रहेछ त।
हजुर,
गर्मी चाहिँ गर्मी रहेछ यतातिर, काठमाडौँ बसिरहनेलाई त। झन् यो सालको यो हजुर
दरबार जाने बाटो हो यो, दरबार जान्छ यताबाट, नुवाकोटबाट यताबाट छिटो हुन्छ, विदुरबाट नि
यहाँबाटै गइन्छ? हजुर होइन त्यहाँबाट त मलाई थाहा छ बाटो, यहाँबाट थाहा थिएन। भनेपछि यहाँबाट नजिक होला त।
नजिकै छ।
ए अहिले त बाटो नपुगेको ठाउँै छैन, बाटो धेरै छ तर गतिलो बाटो चाहिँ कहीँको छैन। टक्क यतिखेर शीतल हुँदो रहेछ यतातिर।
साढे
ए खास यो चाहिँ कुन कुन नगरपालिका के अरे गाउँपालिका अरे? ढिकुरे लिखु?
लिखु गाउँपालिका हो यतापट्टि चाहिँ, अलि यताबाट विद्युत नगरपालिका छ यहीँबाट।
हजुर हजुर। ए विद्युत नगरपालिका यताबाट। ए अहिले हामी चाहिँ लिखुमै छौँ।
यो चाहिँ लिखु गाउँपालिका नै हो, अलिकति तलबाट त्यहाँ गेट छ, त्यो गेटबाट चाहिँ विद्युत नगरपालिका।
हजुर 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 विद्युत नगरपालिका। ए हजुर घर यतै हो कि उता विद्युततिर?
मेरो घर चाहिँ यता घुम्ने भन्दा अलिक माथि हो, म त्यहाँ जानु पऱ्यो भने अब बिदा भनेको बिदा रहेछ, त्यही भएर इबी गाडीले झट्ट लैजान्छ भनेको दुईवटा इबी गाडी सिट छैन भनेर बस
ए ए तपाईँ भनेपछि त्यहाँ वेट गर्नुभएको धेरै बेर भइसकेको रहेछ। यिनीहरू फेरि यो नजिक भएर नि होला क्या दाइ, नजिक भयो भने रोक्दैन क्यारे यिनीहरूले।
रोक्छ नि यिनीहरूले त, खाली खाली भए त रोकिहाल्छ।
हो यतै रोकिदिउँ।
आज बिदा भनेको खासै बिदा होइन देख नि।
काम चाहिँ के हो हजुरको यहाँ?
मेरो त्यो पासपोर्ट गर्नुपर्ने थियो सर।
ए दाइ आर्मी हो कि हो?
हजुर, जाहिर छोडिदिएको।
ए Retired army. ल ल ल दाइ ल। हजुरको नाम के हो दाइ?
हजुर, मेरो रमेश मुजार।
हजुरको नाम चाहिँ के हो? ए ल ल जान्छु, हस् हस् दाइ।
हस् हस्, thank you.
ए दाइ कहाँ जाने रहेछ सोधेर लगिदिने हो त, लगिदिउँ न त, बिचरा हिँड्दै आइरहेछ। कहिले काहीँ हेल्प पनि गर्नुपर्छ यार, हेल्प त म गरेर हुन्छु। कता जानुहुने हो दाइ? नजिकै हो न त पुऱ्याइदिउँ भनेर। म त अलि उतै जाने होला, सँगै गइन्छ भनेर कि, साथी नै हुन्छ नि त आफूलाई नि। ल दाइ ल, हस् ल ठिक छ। सो फाइनल्ली त्रिशुली बजार आइसकेको छौँ होइन। अब के चाहिँ लैजाने त यार, म साइको भइसकेँ। यस्तो गर्मी छ यार, मान्छे पाक्न लागिसक्यो गर्मीले। धुलो धेरै उड्दो रहेछ है, धुलोले त ल्याङ्गै बनाएको। ए ल दाइ हुँदो रहेछ। त्यो बच्चाहरूले खाने चक्लेटहरू के छ, चोखोपाईहरू जस्तो बच्चाहरूलाई हुने चक्लेट।
One eternity later.
अनि रेडबुल टक्क खाने हो, रेडबुल होइन। गर्मीले त यस्तो रेडबुलै तातो बनाइसक्यो जस्तो लागेर थियो। सो म चाहिँ मेन त्रिशुलीबाट, हाम्रो त्रिशुली बजारबाट नि गेर्खु पुल भन्छ, हामी मेन जानु लागेको ठाउँ पनि गेर्खु नै हो माथि होइन। हामी चाहिँ बजारबाट अनि माथि उँभो लगाइसकेको छौँ, उँभो लाग्दैछौँ। यस्तो डेन्जर घाम छ नि यहाँ, यस्तो गर्मी चाहिँ डेन्जरै रहेछ के। मैले जुन एक्सपेक्ट गरेको थिएँ नि त्यही माथि म झन् यो ज्याकेट, यो विन्डप्रुफ ज्याकेटमा लगाएर हिँडेको छु। वाह यार, लुक एट the फुल। अनि त्यही हो, किनकि यो गर्मी हुनुको कारण चाहिँ यो सल्लाहहरूको रुखहरू यस्तो छ नि त, त्यसले गर्दाखेरि हो। पुरा इनर्जी आए जस्तो भयो यार त्यो ड्रिङ्क्स गरेर, नत्र त्यस्तो। अनि यहाँबाट अझ हामी माथि जान्छौँ गेर्खु, उता गयो भने चाहिँ उत्तरमाया धाम देउराली रे। घाम जति गर्मी जति भए पनि तर यस्तो लुक एट the view यार, साइड साइडको यो भ्यू देखेरै मान्छे बिर्सिन्छ क्या, सबै बिर्सिन्छ के। आहा, एकछिन हावा खाइदिउँ यार यहाँ बसेर।
यहाँ चाहिँ म्याक्सिमम् यस्तो गाडीहरू चल्ने रहेछ क्या टुकटुकै। सो म एकछिन 2 मिनट होइन 5 मिनट जति चाहिँ म रेस्ट हान्नु पर्ला जस्तो लाग्यो। एकछिन सुत्छु, ढाड दुखिरहेछ, टाढादेखि आएको होइन। अब एकछिन आनन्दले हावा खाएर हल्का इनर्जी चार्ज गरेर अनि त्यसपछि हामी फेरि जान्छौँ है त। So yeah look at the view. यहाँ के रहेछ यार, यहाँ खतरा ठाउँ लाग्यो होइन, बवाल छ बवाल होइन। तर हावा पनि आइरहेछ, हावा आए पनि यो सल्लाहको हावा रहेछ, सालको पातको हावा। यस्तो डाँडोमा आइदिएछौँ होइन। यता त रुख पनि छैन नि, रुख पनि सब सुकेको। सो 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 यहाँ खतरा ठाउँ छ जस्तो लागेर आएको होइन। तर यहाँ मन्दिर हो कि के हो? मन्दिर हो, ओ मन्दिर रहेछ यार। वाह यार, यहाँबाट हुँदै सरर जानुपर्छ, ऊ माथि पुग्नुपर्छ डाँडामा। ओ my God, हावा बवाल। सो यार मन्दिर दर्शन गरौँ, भगवान्ले आँटेको पुरा होस्, अरू भए होस् नभए नहोस्। अनि म चाहिँ यहाँ टक्क लाएर अहिले नुवाकोट छु, नुवाकोटको गेर्खु भन्ने ठाउँमा आइसकेको छु होइन। टक्क लाएर आइपुग्यो हामी। यहाँ कुखुरा फार्म पनि रहेछ, बबाल ब्रोइलर कुखुरा। टक्क लाएर भिलेज। अझै यहाँबाट ओह्रालो ओह्रालो अझै झर्नु छ, अझ अब 5 मिनट्स भनौँ न।
भन्दा बेस्ट मोडल
ल फाइनल्ली हाम्रो ठुलियामा घर, मेरो दाई आइपुग्यो हामी टक्क। हेलो होइन, कतिलाई ट्याटु बल्ल देख्दैछु त मैले यहाँ।
तिमीले मैले टिकटकमा हालेको थिएँ त बनाएर।
देखाएको बाबा।
मैले बिहान खिचेर हालिदिनु लाग्थेँ, भिडियो हालेँ।
फाइनल्ली पुग्यो हामी।